Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल जेठ महिनाको 20 गते महिला विकास निरीक्षक भनेर जुन लोकसेवाले पदहरू खुलाउने गरेको हुन्छ, विज्ञापन पदपूर्ति विज्ञापन गरेको हुन्छ, त्यस अन्तर्गतको आज म चौथो तह सहायक महिला विकास निरीक्षक, पाँचौं तह महिला विकास निरीक्षकको सिलेबसबारे जानकारी गराउनेछु र खरिदार सुब्बा कतिको मिल्छ, के हो त महिला विकास, कसले फर्म भर्न पाइन्छ, के हो सिलेबस, कुनसँग मिल्छ, त्यो सबै बारेमा चर्चा गर्नेछु। सर्वप्रथम त लागौँ यसको सिलेबस अनि योसँग रिलेसन रहेको खरिदार र सुब्बाको सिलेबससँग कुरा गर्नेछु। महिला विकास निरीक्षकको पनि दुई चरणको इक्जाम हुनेछ यो पटक। पहिला प्रथम चरण नभए पनि प्रथम पत्र हुन्थ्यो, एकै पटकमा परीक्षा दिन पाइन्थ्यो। तर स्थानीय तहको भ्याकेन्सी खुलेपछि महिला विकासलाई पनि के गर्नुपर्छ त, प्रथम चरण पास गरेपछि बल्ल दोस्रो चरणमा जाने हो। र अर्को कुरा, महिला विकास निरीक्षकमा महिलाले मात्र फारम भर्न सक्छ। लिखित परीक्षा अन्तर्गतको प्रथम चरणमा पनि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सोधिनेछ। उक्त चरणमा 100 मार्क्सको प्रश्न, जसमा 50 वटा एमसिक्यू प्रश्न सोधेर 2 मार्क्सको प्रश्न हुनेछ र 45 मिनट समय पाइनेछ। त्यस्तै दोस्रो चरणमा भने सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा महिला विकास भन्ने टपिकबाट प्रश्न सोधिनेछ। प्रश्न भने 16 वटा हुनेछ, 3 घण्टाको समय दिइनेछ। र अन्तिम चरणमा यो दुईटा चरण पास गरिसकेपछि अन्तिम चरणमा पनि इन्टरभ्यू र कम्प्युटर स्किल बारेमा हुनेछ। प्रश्न भने तपाईले नेपाली भाषामा मात्र प्राप्त गर्न सक्नुहुनेछ। यदि अङ्ग्रेजी भाषा पढ्दै हुनुहुन्छ भने तपाईले थोर बहुत नेपाली वर्डहरू जान्ने प्रयास गर्नुहोला। अब लागौँ प्रथम पत्रबाट सामान्य ज्ञानमा के के टपिक सोधिन्छ र सुब्बा र खरिदारबाट के कसो मिल्दोजुल्दो छ भनेर कम्पेरिजनमा जाउँ। नेपालको भूगोल, भौगोलिक अवस्था, नेपालको इतिहास, नेपालको सामाजिक अवस्था, परम्परा, मानव जीवनमा प्रत्यक्ष पार्ने असर, यी जुन देखिराख्नु भएको छ सामान्य ज्ञान चौथो तहमा हुबहु यही रहेको छ खरिदारलाई। र यहाँ महिला विकासमा पनि यही छ। भनेपछि कोहीले खरिदार तयारी गर्दै हुनुहुन्छ भने उहाँले महिला विकासको प्रथम पत्रको सामान्य ज्ञान चाहिँ खरिदारको मात्र पढे पुग्छ, महिला विकासलाई अलगै पढ्नु पर्दैन। त्यस्तै सामान्य बौद्धिक परीक्षण पनि उस्तै हो, केही पनि फरक रहेको छैन। प्रश्न सोध्ने शैली पनि त्यही हो, प्रथम पत्र जस्ताको त्यस्तै छ, चौथो त प्रशासनको जस्तो छ त्यस्तै चौथो त महिला विकासको पनि उस्तै रहेको छ। तपाईँले यदि चौथो तहको तयारी गर्न चाहनुहुन्छ भने तपाईँलाई त्यही चौथो तह प्रशासनको प्रथम पत्रको तयारीले महिला विकास सहायक महिला विकास निरीक्षकलाई पनि तयारी पुग्छ। दोस्रो पत्रमा जाउँ, सामाजिक अध्ययन। चौथो तहलाई जुन सोधिन्छ सामाजिक अध्ययनमा जति राखिएको छ ती सम्पूर्ण यहाँ छ। तपाईँले यो पनि पढ्नु पर्दैन यदि तपाईँ खरिदार तयारी गर्दै हुनुहुन्छ भने। फरक भनेको यो जुन स्वस्थ जनसङ्ख्या वातावरण छ, त्यस्तै महिला विकासमा लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धी जुन जानकारी छ यो चाहिँ तपाईँले अलगै पढ्नुपर्छ। र यही मात्रै हो महिला विकास निरीक्षकको लागि फरक टपिक। बाल अधिकार, सामाजिक सुरक्षा, महिला विकास कार्यक्रम कार्य मात्र फरक हो। यसको लागि तपाईँले अलगै क्लास गर्नुपर्छ, खरिदार सुब्बाको क्लास गरेर पुग्दैन।
र हामीले अनलाइन क्लास मार्फत तयारी गराउँदैछौँ। र महिला विकास निरीक्षकको लागि पहिला प्रथम पत्रमा खरिदारको सबै टपिक पढ्नुपर्ने हुन्छ र पछि गएर मात्रै महिला विकासको निरीक्षकको, सहायक महिला विकास निरीक्षकको तपाईँले अलग्गै एउटा क्लास गर्नुपर्छ दोस्रो पत्रको लागि। त्यही भएर जम्मा जम्मी 2000 मा क्लास हुँदैछ, सम्पर्क गर्न नभुल्नुहोला। त्यस्तै कार्यालय व्यवस्थापन तथा विविध पनि खरिदार जस्तै छ, त्यसलाई पनि तपाईँले चिन्ता गर्नु पर्दैन। अब लागौँ हामी पाँचौँ तहको सिलेबसमा। पाँचौँ तहको सिलेबसमा सुब्बासँग के मिल्छ भनेर उही हो, चरण सेम हो, प्रथम चरण द्वितीय चरण। र पहिलो चरणमा भने सामान्य ज्ञान र दोस्रो चरणमा सामान्य ज्ञानमा पनि हेर्दा सुब्बासँग पुरै सिलेबस कपी पेस्ट गरिएको छ, कुनै फरक छैन, उस्तै छ। सुब्बा अर्थात् पाँचौँ तह सरकै सिलेबस राखेको छ प्रथम पत्रमा। दोस्रो पत्रमा भने अलिकति पनि सुरुवातदेखि नै नमिलेको अवस्था छ। महिला लैङ्गिक सशक्तिकरण र लैङ्गिक समानताको बारेमा छ पहिलो टपिक, लैङ्गिक समानता, आधिकारिक महिला विकास कार्यक्रम, बाल विकास सुरक्षा जस्ता कुराहरू रहेका छन्। मिल्ने भनेको के छ त? कार्यालय व्यवस्थापन र विविध चाहिँ के हुन्छ त मिल्छ र अरू कुनै पनि मिलेन। यसमा चाहिँ चौथो तहकोमा चाहिँ जस्तै भौगोलिक अवस्था उस्तै थियो, तर यहाँ चाहिँ छैन, हैन। अब तपाईँले यदि कक्षाहरू गर्न चाहनुहुन्छ घरै बसेर अनलाइन मार्फत भने फोन गर्नुहोला, विभिन्न ठाउँमा तपाईँले नम्बर पाइहाल्नुहुन्छ। हस् त, धन्यवाद।